बुद्ध जयन्तीका दिन लुम्बिनीमा उल्लासमय हुन्थ्यो। बुद्धसँग सम्बन्धित र्याली, विभिन्न देशका भिक्षु भिक्षुणी लगायत अन्य बौद्ध अनुयायीहरूले पनि लुम्बिनीलाई झकी झकाउ बनाइन्थ्यो। राष्ट्रपति, प्रधानमन्त्रीदेखि उच्च स्तरीय व्यक्तिहरूको जमघट हुन्थ्यो। लुम्बिनीका सबै होटलहरू भरिभराउ पनि थियो, तर यो वर्ष भने सुनसान अवस्थामै बुद्ध जयन्ती मनाइएको छ। कोरोनाका कारण 2 वर्ष यता लुम्बिनीमा कुनै रौनक छैन। 2565औं बुद्ध जयन्तीको कोरोना महामारीमा परी दिवंगत भएकाहरूका सम्झनामा दीप प्रज्वलन गरिएको लुम्बिनी विकास कोषले जानकारी दिएको छ। कोरोनाको त्रासलाई हेरेर बुद्ध जयन्तीको सबै समारोहहरू रद्द गरियो। बिहान मायादेवी मन्दिरमा सामान्य शान्तिपाठ मात्रै गरिएको थियो। मायादेवी मन्दिर परिसरभित्र लुम्बिनीमा उपलब्ध महायानी, वज्रयानी र थेरवादी गुरु गुरुमा, भिक्षु भिक्षुणी, लामा गुरुहरूबाट धार्मिक पूजा तथा मन्त्रोच्चारण गरी बुद्ध जयन्ती औपचारिक रूपमा मनाइएको छ। संक्षिप्त र सीमित व्यक्तिहरूबीच भएको बुद्ध जयन्तीमा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बुद्धका शिक्षाहरू विश्व शान्ति र मानव कल्याणको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो।
बुद्धका शिक्षाहरू चाहिँ स्वाभाविक रूपमा चाहिँ विश्व शान्तिका लागि, मानव कल्याणका लागि अत्यन्त महत्त्वपूर्ण छन्। त्यसको ज्ञानका माध्यमबाट हामीले चाहिँ मानव जातिको कल्याणका क्षेत्रमा आफूलाई अगाडि बढाउने क्रममा सफलता हासिल गर्नेछौँ। र विशेष गरी विश्व समुदायले बुद्धिज्मलाई कसरी ग्रहण गरिरहेको छ भन्ने कुरा हेर्ने थलोका रूपमा लुम्बिनी बन्न पुगेको छ, किनकि विभिन्न देशका विहारहरू चाहिँ लुम्बिनीमा स्थापित छन्।
लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश त्रिपाठीले बौद्ध जीवन बाँच्नको लागि लुम्बिनी अत्यन्त उत्तम थलो रहेको बताउनु भएको छ। यहाँ एउटा मात्र बुद्ध मात्र नभई बौद्ध परम्परा दिने देशको रूपमा नेपाल विकसित हुँदै गएको उहाँले बताउनुभयो।
केवल एउटा बुद्ध मात्र नदिएर बौद्ध परम्परा दिने देश हो। भगवान शाक्यमुनि बुद्धभन्दा पहिला पनि ककुसन्ध बुद्ध, कनकमुनि बुद्धहरू जन्माएर त्यो प्राचीन बौद्ध परम्परा नेपालमा आदिकालदेखि नै थियो। त्यो समयलाई, त्यो बौद्ध अध्ययनलाई बिस्तारै हामीले जीवित गर्नु छ र मलाई पूर्ण विश्वास छ लुम्बिनी त्यसको लागि उपयुक्त ठाउँ हो।
लकडाउनको महामारीपछि शान्ति खोजी गर्नेहरूको संख्यामा वृद्धि हुने विकास कोषका उपाध्यक्ष भिक्षु मेत्तियको भनाइ छ। त्यसकारण यो महामारी पार हुने बित्तिकै लुम्बिनी र अन्तर्राष्ट्रिय विहारहरू जोडिने गरी कार्यक्रम ल्याइने सोचमा कोष रहेको छ। 2565औं बुद्ध जयन्तीको अवसर पारेर लुम्बिनीमा 25,000 विभिन्न फलफुलका बिरुवाहरू रोप्ने कार्यको थालनी भएको छ। तर बुद्ध जयन्ती तथा लुम्बिनी दिवसमा भएको शून्यताले कोरोनाको असर कतिसम्म छ भन्ने सहजै बुझ्न सकिन्छ। चारैतिर अनौठो तरिकाको शून्यता मात्र छ। लुम्बिनी परिसरमा रङ्गीचङ्गी फुलहरू फुलेका छन्, तर यसको सौन्दर्यतामा फुल्ने पर्यटकहरू कोही छैनन्। होटल व्यवसायीहरू पनि पर्यटक आवागमनको पर्खाइमा रहेका छन्। आशा गरौँ अर्को वर्षसम्म मानव जगतकै लागि पीडादायी बनेको कोरोना भाइरस शून्यमा पुग्नेछ अनि लुम्बिनी जस्ता पर्यटक क्षेत्रमा तपाई हामी रमाइरहेका हुनेछौँ। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।